धेरै भयो है क्या, पलजीहरू सबै बिरामी हुनुहुन्छ, तपाईँ एकजना मात्रै स्ट्रङ हुनुहुन्छ है क्या, हजुर मात्र आउनुभयो।
हुनसक्छ माया धेरै पाएर पनि।
आज कतिको मिस भयो यहाँ, किनभने धेरैजना आमाहरू चाहिँ तपाईँको काखमा रुइराख्नु भएको थियो, स्पेसल कतिजनाले पलजीलाई हेर्न पाए हुन्थ्यो भनिराख्नु भएको थियो, कतिको मिस भयो आफ्नो टिम आज यहाँ?
हजुर हजुर हजुर, मिस भयो। सबैजना आउँदा रोनक रमाइलो नै छुट्टै हुन्छ होइन। सबैजना टिमै खोज्नुहुन्छ हलमा पनि दर्शकहरूले। झन्डै एक्लै आएर पनि राधा भनिरहनु त भएको थियो, तर कृष्ण खोइ त, कृष्ण राधालाई छोड्यो, कहाँ चाहिँ कृष्ण, अरू खोइ आमा खोइ, सबैजनालाई श्री खोइ, सबैलाई मिस गरिरहनु भएको थियो, सबैले मिस गर्यो।
तर कृष्णले आजकल राधालाई छोडेर उता श्रीतिर सिमरनजीतिर लाग्नुभयो भनेर बढी आइरहेको छ।
ओइ तल राख्नु अलिकति मोबाइल।
के हो, उषाजीलाई पलजीले छोड्नु भयो?
के हो खोइ, त्यस्तो त होइन होला। कलेक्सन गरिरहेको देख्दा चाहिँ खै यो फिलिङलाई के भनिन्छ, म चाहिँ एकदमै खुसी भन्दा पनि माथि अरू के शब्द हुन्छ त्यो मलाई आएन। कस्तो
सबैजनाले उषालाई मिस गरिरहेको थियो त्यो गाडीमा पलजीसँग अष्टनारायण हलमा होइन, आफूलाई त मनमा अलिकति उ भयो कि भएन, म पनि पलजीसँग त्यो गाडीमा हुन पाए भए, त्यहाँ पलजीको क्रेज छुट्टै हुन्छ जहिले पनि अष्टनारायण हलमा होइन।
अष्टनारायण। हजुर हजुर हजुर, अब त्यो त आफ्नो कृष्णसँग राधालाई बस्न मन किन नहोला होइन, थियो। तर त्यहाँनिर यति भिड, म त एकदमै सक भएको, यस्तो पनि हुन्छ भनेर। अनि मैले मेरो त पहिलोपल्ट हो मैले मेरो हल भिजिट।
के भन्नुभयो त फिल्म हेरिसकेपछि के भन्नुभयो?
मम्मीलाई चाहिँ अब आफ्नो छोरी पहिल्यैदेखि कलाकार हुने रहर भएको भएर बच्चैदेखि मेरो हरेक काममा साथ सपोर्ट दिनुहुन्थ्यो मम्मीले होइन। अनि यसरी ठुलो पर्दामा देखिराख्दा मम्मी सुरुमा फिल्म हेर्नुभन्दा अगाडि नै इमोसनल भइसक्नु भएको थियो। त्यहाँ गएर हलहरूमा सबै पोस्टरमा मेरो फोटोहरू देख्दाखेरि, सबैजनाले मिडियाले कभर गर्न आउँदाखेरि होइन, मम्मी त्यतिखेर नै एकदमै खुसी भइसक्नु भएको थियो। अनि रुनुभयो सुरुमै, अनि फिल्म नहेरी नरुनु न भनेको खुसीको आँसु हो भनेर भन्नुभयो। हरेक आमाहरूलाई आफ्नो छोराछोरीले राम्रो गरेको देख्दा गर्व लाग्छ, मम्मीलाई पनि प्राउड फिल भएर खुसीको आँसु निस्क्यो भनेर भन्नुभयो होइन। फिल्म हेरेपछि, फिल्म हेर्दा म मम्मीसँगै चाहिँ बसिनँ, किनकि अफकोर्स इमोसनलवाला सिनहरू कति धेरै छ होइन, अनि मम्मीलाई अझै सम्हाल्न गाह्रो होला भनेर। किनकि मेरो बहिनी युएस जाँदाखेरि पनि हामीलाई त्यस्तै भएको थियो कि हामी नाइटको फ्लाइट थियो, मम्मीलाई एयरपोर्टबाट मम्मीलाई घर मैले फर्काउन नै मलाई 5-6 घन्टा लागेको थियो। मम्मी त्यस्तो सिरियसली ऊ हुनुभएको थियो होइन, अलिकति फ्याट के भएर कति धेरै रोएर मम्मीलाई सम्हाल्नै गाह्रो भएको थियो मैले मेरो बहिनी युएस जाँदाखेरि। अनि त्यो क्षण सम्झेर पनि म चाहिँ मम्मीसँगै बसेर चाहिँ फिल्म हेरिनँ मैले। मम्मीहरू अरू मेरो दिदीहरू को को आउनु भएको थियो, उहाँहरू सबैलाई सँगै राखेँ। म हेर्दै थिएँ, बेला बेला फर्केर रोइराख्नु भएको थियो होइन। धेरै कुरा याद आयो होला, आफ्नो छोरीलाई बाहिर पठाउँदाको क्षणहरू याद आयो होला, किनकि फिल्मले त नयाँ कुरा केही देखाएको छैन, हामीले लाइफमा भोगिरहेकै कुराहरू देखाएको छ नि त।
कति खुसी लागेको छ?
म त खोइ एकदमै स्तब्ध छु यो कुरामा, के भयो मलाई चाहिँ। अब जस्तै एकचोटि एउटा मुभीमा सिन छ नि, अब त्यो के भएको त्यहाँनिर माहौलै थाहा छैन, मान्छे एकदमै इमोसनलेस भएर एकैचोटि झट्ट त्यो म्युजिकले गर्दा बिउजिन्छ नि, ओहो यस्तो पो भइरहेको रहेछ भनेर। मलाई अहिले त्यस्तै भइरहेछ, मैले के भइरहेछ यो अचानक के भयो, कस्तो राम्रो भयो, त्यो म अलिकति त्यसलाई प्रोसेसै गर्न सकिरहेको छैन होइन। किनकि अहिले व्यवहारहरू फिल्महरूको त्यस्तै भइरहेको बेला हाम्रो फिल्मले राम्रो व्यवहार गर्यो, दर्शकहरूको मन जित्न सफल भयो, इभन हाम्रो फिल्मको हरेक क्यारेक्टरले मन जित्न सफल भयो, मैले मन जित्न सफल भएँ। म धेरै डराइरहेको थिएँ, मैले तपाईँहरूले सबैलाई भनेको थिएँ, किनकि काम कस्तो गरेको छ दर्शकहरूले मूल्याङ्कन नगरी आफैले मैले त यस्तो राम्रो काम गरेको छु भन्नु मिल्दैन। त्यही भएर यति धेरै अथाह माया पाउँदा अनि फिल्मले राम्रो कलेक्सन गरिरहेको देख्दा चाहिँ खै यो फिलिङलाई के भनिन्छ, म चाहिँ एकदमै खुसी भन्दा पनि माथि अरू के शब्द हुन्छ त्यो मलाई आएन। कस्तो अर्कै आनन्द आएको छ, अनि कस्तो बिलिभै लागेको छैन जस्तो भइरहेछ मलाई चाहिँ।
क्यारेक्टरकै कुरा गर्नुपर्दा चाहिँ कलेज हजुर
सो चुज गरिराख्दाखेरि यसको फिल्मको स्क्रिप्ट मैले अगाडि नै सुन्दाखेरि चाहिँ मलाई सुरुमै राधा क्यारेक्टरमै कुरा गर्नुभएको थियो। अनि किनकि त्यस्तै त्यो क्यारेक्टरमा मलाई इमेजिन गरेको थिएँ भनेर भन्नुहुन्थ्यो सरहरूले पनि। अनि ठिक छ भनेर ओके हुँदाखेरि त्यतिखेर पनि म धेरै खुसी थिएँ। सबै मेरो साथीभाइहरू को को अरू फिल्ममा आउनुभयो सबैजनाले गर्नुभयो, किन तिम्रो ढिलो अथवा किन भएन, तिम्रो किन भइरहेको छैन, अरू अरू पर्सनल्ली मेसेजहरू कुराहरू त आउँथ्यो, तपाईँहरूले मलाई कति धेरै सोधिरहनुहुन्थ्यो किन अड्किरहेको छ, साथै आउने बेला भएन भनेर। तर अब यस्तो खतरा इन्ट्री मार्न लेखा रहेछ होइन, हजुरको न्युज बनाउँदा थियो नि त्यस्तै धमाकेदार इन्ट्री मार्नुपर्ने रहेछ मैले, त्यही भएर अलिकति ढिलो भएको रहेछ त्यस्तै लाग्छ मलाई चाहिँ। अब धैर्यता खुसी छु, धैर्य गरेपछि वेट गरेपछि आफ्नो धैर्य गरेपछि फल मिठो पाइन्छ, पर्खाइको फल मिठो हुन्छ भनिन्छ नि, त्यस्तै पर्खेर एकदम यो काम गरेपछि यसको फल एकदमै मिठो पाइरहेछु मैले सबैजनाबाट।
खुसी हुनुहुन्छ नि होइन?
सबैजनाले उषालाई मिस गरिरहेको थियो त्यो गाडीमा पलजीसँग अष्टनारायण हलमा होइन।
अष्टनारायण
आफूलाई त मनमा अलिकति उ भयो कि भएन, म पनि पलजीसँग त्यो गाडीमा हुन पाए भए त्यहाँ पलजीको क्रेज छुट्टै हुन्छ जहिले पनि अष्टनारायण हलमा होइन।
हजुर हजुर हजुर। अब त्यो त आफ्नो कृष्णसँग राधालाई बस्न मन किन नहोला होइन, थियो। तर त्यहाँनिर यति भिड, म त एकदमै सक भएको, यस्तो पनि हुन्छ भनेर। अनि मैले मेरो त पहिलोपल्ट हो, मैले मेरो हल भिजिट जहाँ पनि मैले दर्शकहरू भेटिरहेको छु, मेरो त पहिलोचोटि हो, देख्दै सिक्दै जाने नै हो होइन। मलाई थाहा थिएन त्यस्तो धेरै भिड हुन्छ भनेर चाहिँ। अरू बेला पनि मैले अरू आर्टिस्टहरूको देखेको त थिएँ भिडियो, तर त्यहाँ गएपछि त हुन्छ नि अब यस्तो गर्दै भएको थियो म त।
ए उषाजी,
हजुर
नानी अलिक तल
ए आज हजुर मात्रै किन हो?
अलिक तल राख।
धोका दिनुभयो क्या हो टिमले सबैले?
होइन, धोका भन्दा पनि अब हामी भर्खर हिजो पूर्वको टुर सकाएर आएको, राति आइपुगेको हो। सबैजनाहरू अब दुई चारजना सन्चो पनि छैन धेरैजनालाई, अब मलाई पनि धेरै त सन्चो थिएन, तर पनि त्यो यहाँ आउनुपर्छ भनेर चाहिँ म चाहिँ रेडी भएर निस्किहालेँ।
तिम्रो क्यामेरा ठिक छ नि तिम्रो?
अब अरू अलिकति लेट हुनुभयो भनौँ, अब यहाँ तर दर्शकहरूलाई त भेट्नु पऱ्यो जसले भए पनि, त्यही भएर म आइहालेँ।
है?
पूर्वको माया धेरै भयो है क्या, पलजीहरू सबै बिरामी हुनुभयो, तपाईँ एकजना मात्रै स्ट्रङ हुनुहुन्छ क्या, हजुर मात्र आउनुभयो।
हुनसक्छ माया धेरै पाएर पनि।
आज कतिको मिस भयो यहाँ, किनभने धेरैजना आमाहरू चाहिँ तपाईँको काखमा रुइराख्नु भएको थियो, स्पेसल कतिजनाले पलजीलाई हेर्न पाए हुन्थ्यो भनिराख्नु भएको थियो, कतिको मिस भयो आफ्नो टिम आज यहाँ?
हजुर हजुर हजुर, मिस भयो। सबैजना आउँदा रोनक रमाइलो नै छुट्टै हुन्छ होइन, सबैजनाले सबैजना टिमै खोज्नुहुन्छ हलमा पनि दर्शकहरूले। धम्कीमा एक्लै आएर पनि राधा भनिरहनु त भएको थियो, तर कृष्ण खोइ त, कृष्ण राधालाई छोड्यो, कहाँ खोइ कृष्ण, अरू खोइ आमा खोइ, सबैजनालाई श्री खोइ, सबैलाई मिस गरिरहनु भएको थियो, सबैले मिस गर्यो।
तर कृष्णले आजकल राधालाई छोडेर उता श्रीतिर सिमरनजीतिर लाग्नुभयो भनेर बढी आइरहेको छ।
ओइ तल राख न अलिकति मोबाइल।
के हो, उषाजीलाई पलजीले छोड्नु भयो
के हो खोइ, त्यस्तो त होइन होला, त्यस्तो हो र खोइ, त्यस्तो त लाग्दैन मलाई, होइन त्यस्तो होइन होला,
हो कि?
होइन होला। अब जस्तै सँगै सँगै हिँड्दाखेरि कोही अगाडि कोही पछाडि कोही यता त्यता भइहालिन्छ, त्यही भएर त्यस्तो लाग्न गयो होला, त्यस्तो त होइन, सबैजना सँगै छौँ, साथै छौँ,
कस्तो फोकस आउट भइरह्यो।
सँगसँगै हिँडिराख्नु भएको छ।
त्यही हो, सँगै हिँडिरहेको छौँ।
पूर्वमा कस्तो पाइयो त माया?
ओ my God, पूर्वको माया त कुरै नगरौँ, यति धेरै ओभरवेल्मिङ लभ पायौँ हामी सबैजनाले। हरेक हलमा जाँदा छुट्टै अर्कै आनन्द आउँथ्यो होइन। जस्तै धरान, इटहरी, बिर्तामोड अनि विराटनगर, दमक, ओ my God, सबैजनाले हेर्नुहुन्छ नि मान्छेहरूले, सबै हाम्रो फिल्ममा चाहिँ क्यारेक्टर हरेक क्यारेक्टरसँग कनेक्ट हुनुभयो कि सबैजना दर्शकहरू होइन। कृष्ण, राधा, श्री, आमा, बुवा, भक्तराज दाईको क्यारेक्टरमा हरेक क्यारेक्टर, इभन त्यो कुकुरको क्यारेक्टरमा होइन, हरेक कुरामा हाम्रो फिल्मको हरेक कथावस्तुमा मान्छेहरू एकदमै अडिनु भएको छ, हरेक क्यारेक्टरलाई सम्झिनुहुन्छ।
हजुर हजुर।
नत्र भए मलाई चाहिँ अझै अचम्म फर्स्ट फिल्ममै मलाई चाहिँ आफ्नो क्यारेक्टरले नै कस्तो धेरै बुझिदिनु भयो कि मान्छेहरूले हरेकचोटि मलाई कति धेरै माया दिइरहनु भएको छ। अनि सबैजनाको अब घर घरको कहानी भएर पनि होला रिलेटेबल यति धेरै भएको, एकदमै धेरै माया पायौँ पूर्वबाट सबैजना दर्शकहरू, पूर्वको दर्शकहरूलाई यहीँबाट अझै पनि फेरि पनि thank you, हामीलाई यति धेरै माया दिनुभएकोमा भन्न चाहन्छु।
तपाईँहरूको जोडी त यसो म्युजिक भिडियोदेखि नै हिट हो नि त, पल शाह र उषा उप्रेती भनेर होइन?
हजुर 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 हजुर।
त्यसमा फरक जोडीको लागि चाहिँ कस्तो माया पाउनुभयो त?
अलिक तल राख न अलिकति माथि ल्याउँछु त नभए। तिम्रो क्यामेरा ठिक छ क्या पछाडि चाहिँ क्यामेरा।
मतलब जोडीको लागि चाहिँ फरक माया कस्तो पाउनुभयो उषा र पल?
ए तल राख क्यामेरा उमाथि।
फरक माया अब हरेकचोटि दर्शकहरूलाई भेट्न जाँदा कृष्ण र राधाको सङ्गम हुनुपर्थ्यो अन्तिममा, हामीलाई भएन भनेर धेरैजनाको गुनासो यो थियो होइन। अब होला कुनैमा यसमा।
अब रियल लाइफमै सङ्गम गरिदिने बनाउने हो त? अस्ति नै त्यही पनि विपना मम्मीले त भनिसक्नु भएको थियो होइन, रियलमै बिहे गरे पनि मलाई त प्रब्लम छैन
ए अँ
कस्तो मोबाइल हो?
भनेर।
होइन, धेरैजना तिम्रै हो।
त्यही त।
कहाँ छ
यसै विपना आमाले पनि भनिसक्नु भएको थियो होइन, छोरा बुहारी बनाए नि म आशीर्वाद दिन्छु बने पनि भनेर भन्नु भइसकेको थियो।
होइन, अब भन्न त पाइहाल्नुहुन्छ, मन पराउन, जोडी राम्रो भएको देख्न पाऊँ, रियलमै पनि होस् भनेर धेरैजनाले भन्नुहुन्छ। इभन पर्सनल मेसेजेसहरू पनि यति धेरै आउँछ अहिले होइन।
हजुर हजुर।
अनि लाइक फिल्मको कुराहरूलाई पनि लिएर सबै कुरालाई लिएर जोडी एकदमै सुहायो भनेर भन्नुहुन्छ राधा कृष्णको।
है
अब विपना दिदीले पनि भन्दै हुनुहुन्थ्यो, भन्न त अब त्यो भनेर मात्रै पनि हुँदैन, सबै त्यस्तै हो।
है, हजुरको मम्मीले नि फिल्म हेर्नुभयो नि त, कस्तो के भन्नुभयो?
हजुर हजुर।
अनि त्यसपछि तपाईँहरूको जोडीलाई चाहिँ कतिको मन पराउनुहुन्छ मम्मीले चाहिँ?
मेरो मम्मी अहिले सब मिडियामा छाइरहनु भएको छ, हेर्नु भएको छैन त्यहाँ?
हजुर, हेरेको छु त्यही त नि।
आमा मभन्दा धेरै मम्मी हुनुहुन्छ अहिले।
हजुर हजुर हजुर।
आइसाको श्रीमानको फोन आयो।
त्यो साइलेन्टमै पारिदियो निकालेर।
एकछिन।